नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष हुनुहुन्छ र प्रतिनिधि सभा सदस्य सिराहा 4बाट पूर्व मन्त्री, अनुभव पनि छ उहाँको। उहाँसँग आज म समग्रमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, राजपा नेपालको पछिल्लो कदम अर्थात् सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था, तराईमा अर्थात् मधेसमा जे भाषा प्रयोग गरे पनि भयो, तराई मधेसमा सीके राउतसँग नेपाल सरकारले 11 बुँदे सहमति गरेपछिको तराई क्षेत्रको राजनीतिक अवस्था र समग्रमा राष्ट्रिय राजनीतिक घटनाक्रमलाई जोडेर कतिपय अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिने नेपालको राजनीतिक दिनचर्या लामो समयदेखि चलेको हुनाले त्यो विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, एक वर्षसम्म केपी ओली नेतृत्वको सरकार अर्थात् कम्युनिस्टको सरकारलाई समर्थन गर्नुभयो, हर चिज एकदम ठिक भन्नुभयो, एकाएक फिर्ता लिनुभयो। के त्यस्तो भएको थियो र हिजो समर्थन गर्नुभयो उत्साहित भएर, के भएर फिर्ता लिनुभयो? तपाईँकै मित्र शक्ति उपेन्द्र यादवजी त फेरि लुडाइरहनु भएको छ, उहाँको पार्टी त लुडाइरहेको छ, तपाईँहरू तराईमा फेरि आफ्नै ढङ्गले अर्थात् 2 नम्बर प्रदेशमा तपाईँहरू आफै फेरि मिलीभगतमा फेरि खाइरहनु भएको छ। जनताले बुझ्ने भाषामा प्रयोग गरिरहेको छु। शासक हुनुको अर्थ लुण्याउने हो है नेपालमा चाहिँ। यो लुण्याउने बाहेक केही जान्दै जान्दैन। जनताका कुरा चाहिँ त्यो जोक्करहरू हुन्छ नि, त्यो विभिन्न कार्यक्रमहरूमा प्रस्तुत हुने टेलिभिजन पर्दाहरूमा हास्य व्यङ्ग्य विधामा बस त्यहीसँग तुलना गर्न थालेका छन् मान्छे। ल बताइदिनुहोस् त, यहीँबाट सुरु गरेँ कृपया।
सबभन्दा पहिले त निश्चित रूपमा हामीले चुनाव पश्चात जुन प्रकारको नेपाली जनताले जनमत दियो, नेपाली जनताको त्यो जनमतलाई पनि सम्मान गर्दै र राष्ट्रिय राजनीति एउटा सकारात्मक दिशातिर पोजिटिभ डिस्कोर्स लियोस् भन्नको लागि राष्ट्रिय जनता पार्टी त्यति बेला यो सरकारलाई समर्थन दिने निर्णय गर्यो। यसको पछाडि दुईटा कारण थियो।
ठिकै,
एउटा कारण त के थियो भने नेपाली जनताको जनमत जुन प्रकारको आएको थियो त्यो दुईटा शक्ति आपसमा मिल्यो भने एउटा सकारात्मक दिशा दिन सकिन्छ भन्ने एउटा बुझाइ थियो भने अर्को के थियो भने पार्लियामेन्टभित्र संविधान संशोधन लगायतका मुद्दाहरू सम्बोधन गर्नको लागि 2/3 त्यो गणित भएको नेकपा दलसँग नमिलिकन हुँदैन थियो। त्यसैले हामीले एउटा लामो छलफल गरेपछि अब यो तमाम समस्यालाई जुन पोलिटिकल समस्याहरू छ त्यसलाई समाधान गर्दै मुलुकलाई एउटा सकारात्मक कोर्समा लाने प्रतिबद्धता सहित हामी सहकार्य गर्न तयार भयौँ। र तपाईँले भने जस्तै हामीले सरकारलाई बारम्बार जन उत्तरदायी, विधिको शासन र हाम्रो नेपाली समाज जुन विविधतायुक्त समाज छ त्यसमा देखिएका समस्याहरूलाई सम्बोधन गर्दै आधुनिक राज्य व्यवस्थातर्फ जानुपर्छ भन्ने हाम्रो पार्टीले बारम्बार कहिले ज्ञापन पत्र बुझाएर कहिले प्रधानमन्त्रीलाई भेटेर हामी घचघचाइरह्यौँ। ती कुराहरू त्यो टेरपुछर नलागेपछि या हामीले अब यो सरकारबाट यो लिडरसिपबाट वास्तवमा देशको जनताको समस्या समाधान हुँदैन, यो काम कुरो एकातिर के बोकी ठिमीतिर
कुम्लो भयो कि ठिमीतिर, ठिक।
भने जस्तै उहाँको ध्यान जनताको वास्तविक समस्या समाधान गर्नुभन्दा पनि प्रचारमुखी हुने र शक्ति चाहिँ आफूमा केन्द्रित गर्ने र एक प्रकारको I am the state, मै राज्य हुँ भन्ने जुन प्रकारको अहंकार, जुन प्रकारको मनोविज्ञान, जुन प्रकारको जीवन वृत्ति निर्माण भयो, यो मूलतः न त यो हाम्रो एजेन्डालाई अनुकूल थियो, न त यो नेपाली जनताले देखेका सपना, आशा, भरोसालाई पुरा गर्नेतिर थियो, न त यो व्यवस्थालाई नै मजबुत गर्नेतिर थियो। यो मूलतः यो मुलुकलाई नै दीर्घकालीन रूपमा असर पार्ने उहाँको क्रियाकलाप हुन थालेपछि हामी बाध्य भएर यो सरकारबाट समर्थन फिर्ता लिएर अब एक प्रकारको विपक्षको भूमिकामा हामी अहिले आएका छौँ।
के गर्नुहुन्छ अब? फिर्ता त लिनुभयो। ओलीजी त झन् उत्साहित के मानेमा हुनुहुन्छ भने मधेसी हौँ भन्नेहरू बडा फुर्ती फार्ती गर्थे, सेपरेटिस्ट मुभमेन्टमा लागेको सीके राउत जस्तो महान हस्तीलाई मैले म्यानेज गरेँ, देखाइदिएँ नि, अब खाउन्न भन्न तपाईँहरूलाई त झन् तपाईँहरू कुन अवस्थामा प्रवेश गर्नुभयो भन्ने उहाँको बुझाइ छ भने अब साइजमा आए बल्ल देखाइदिएँ मैले, मेरा तागत कहाँ कहाँ पहुँच्छ सम्म छ भन्ने अर्थ पो लगाइरहनु भएको।
जीवरामजी, अब मलाई के लाग्छ, यो शक्तिको बडो विचित्र प्रकारको चरित्र हुन्छ। शक्ति मान्छेलाई कहिलेकाहीँ नै अधिकांश समय त्यो उन्माद ल्याउँछ, मान्छेलाई वास्तविकताबाट डाइभर्ट गर्छ, त्यो सत्य तथ्य बुझ्न सुन्नबाट कान थुनिन्छ र ऊ भित्र चाहिँ जुन हिडेन प्रवृत्ति हुन्छ त्यो जागेर आउँछ। त्यो लामो समयसम्म त्यो भित्र भएका कमजोरीहरू त्यो बाहिर ल्याउने उसमा त्यो चाहिँ सबल भएर आउँछ। जहाँसम्म रह्यो हाम्रो कुरा या मधेसको कुरा या त्यहाँको जनताको कुरा, मलाई लाग्छ त्यो त आफ्नो ठाउँमा छँदैछ। हामी हिजो पनि सङ्घर्षमा थियौँ, सङ्घर्षका स्वरूपहरू मात्रै फेरिएको हो। हामी चाहिँ आफ्नो भविष्य कसरी निर्माण गर्ने, हाम्रो जनता कसरी अधिकार सम्पन्न हुने त्यो त हामी गर्दै गरौँला। तर त्योभन्दा ठुलो विषय यहाँले जसरी यसलाई एक प्रकारको मजाकको रूपमा लिनुभयो, मलाई के लाग्छ भने यो तरबार बेचुवा र घिउ बेचुवाको कथा जस्तै भएको छ। ओलीजीलाई लाग्दो हो कि मैले उसलाई भुत्लाउन पाएको छु, उनीहरूले भन्छ मैले यो सरकारलाई या ओलीजीलाई भुत्लाउन पाएको छु। यो दुइटैको खेल, यो दुइटै खेलमा मुलुक चाहिँ हारेको स्थिति म देख्छु।
पहिले को को हुन् भोलिका दिनमा भन्ने तपाईँ कसरी हारेको बताइदिनुहोस् त। म तपाईँलाई केही घटना पुरानो पनि सम्झाउँछु, यो जवाब दिनुहोस्, त्यसपछि म अर्को विषय उठाउँछु।
अब यो विषयलाई जसरी यहाँ सतही विश्लेषण गर्दैछ, जसरी चर्चा गरिँदैछ, मलाई लाग्छ योभन्दा जटिल विषय हो यो।
के योजनाभित्र भएको यो?
दुई तिनवटा घटना अब विश्लेषण गर्ने हो भने हामी अलि वस्तुनिष्ठ भएर वस्तुपरक भएर गर्ने हो। एक त हामी लोकतान्त्रिक प्रक्रिया अन्तर्गत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको आफ्नै भूमिका, आफ्नै कार्यक्षेत्र, आफ्नै अधिकार छ। यो घटनाले हेर्दा कहीँ न कहीँ यो शक्ति पृथकीकरणको जुन सिद्धान्तलाई कहीँ त्यो स्टेटका जुन इन्स्टिट्युसनहरू छ त्यो एपरेटसहरूलाई कमजोर पार्दै त्यो नियन्त्रित व्यवस्थातिर मुलुक त गइरहेको छैन भन्ने एउटा जब्बर प्रश्न उठेको छ। त्योभन्दा ठुलो प्रश्न
त्योभन्दा ठुलो त भन्नु होला कि त्यो केले तपाईँलाई त्यस्तो लाग्यो, त्यो पनि अलिक प्रश्न पारिदिनुहोस् त, कुन घटनाले?
होइन, म त्यसमै आउँछु।
कृपया
अर्को त्योभन्दा जब्बर प्रश्न के हो, जसरी हिजोसम्म राष्ट्रद्रोही देख्ने, राष्ट्र विप्लवका मुद्दा खेपिरहेको मान्छेसँग जुन प्रकारको राज्य रातोरात सम्झौतामा पुग्न बाध्य भयो, यसको पछाडिका कारणहरू के हुन्? यदि वास्तवमा गुड इन्टेन्सनले, फेयर इन्टेन्सनले यो काम गरेको हो भने त्यो राम्रै मानिन्थ्यो। तर राम्रो काम गर्नको लागि लुक्नु पर्ने, लुकाउनु पर्ने, छुपाउनु पर्ने म कुनै कारण देख्दिनँ। आफ्नै क्याबिनेट भित्र पनि अरू मन्त्रीहरूलाई थाहा नदिने, आफ्नै पार्टीका आफूभन्दा फरक या अरू नेताहरूलाई थाहा नदिने र रातोरात प्रक्रिया जसरी अवलम्बन गरेको छ, कहिलेकाहीँ भनिन्छ नि दाल में कुछ काला है, मलाई लाग्छ यो पुरै दालै कालो छ। त्यसैले यसले भोग्ने कसले हो भने यो भोग्ने यो मुलुकले हो। यो मुलुक दीर्घकालीन जुन प्रकारको यहाँ शक्ति केन्द्रहरू खेल्दैछ र हामी अरूको स्वार्थ पूर्ति गर्न मुलुकको स्वार्थलाई तिलाञ्जली दिन्छौँ। मलाई लाग्छ अब हुन त भविष्यमा यो घटना पटाक्षेप भएपछि यो घटनाको खुलासा हुन्छ, तर जसरी एउटा चमत्कारिक रूपमा अदालतको निर्णय एक दिन अगाडि आउनु, राष्ट्रिय विप्लवको मुद्दा खेपिरहेको मान्छे तारिकमा रिहा हुनु र अर्को दिन लाग्थ्यो जस्तो कि पुरै जो सम्झौता हेर्दा र जुन प्रकारको नेपाल सरकारले त्यसको महत्त्व दियो त्यो सम्झौता हेर्दा आफैमा बडो रहस्यमय, म यसलाई अहिले रहस्यमय शब्द प्रयोग गर्न चाहन्छु, रहस्यमय ढङ्गले जसरी त्यहाँ मञ्चन भयो, नाटक मञ्चन भयो, त्यो नाटकले भोलिका दिनमा कस्तो परिणाम ल्याउनेछ त्यो त हेर्न बाँकी नै छ।
खुलासा हुन्छ।
त्यसैले मैले यति निवेदन गरेँ अहिले कि यसलाई जसरी फुर्ती लगाइँदैछ, फुर्ती लगाउनेहरू भोलि मलाई लाग्छ पछ्ताउनु पर्ने स्थिति छ।
बडा महत्त्वपूर्ण तपाईँले बोलेको बडा बडा महत्त्व, म उच्च महत्त्व दिन्छु। म झलझल सम्झिरहेको छु त्यो 62-63मा गिरिजाप्रसाद कोइराला यस्तै मञ्चन गरिरहेको थियो, फ्र्याक फ्रुक कत्रो ठुलो काम गरेँ, ओहो प्रचण्डहरू कहिले दूतावासभित्र, ओहो म त बारम्बार गएको तर आज पत्रकारको ठ्याक्कै उसमा परेँ भन्थे प्रचण्ड। बाबुरामको त्यस्तै प्रतिपाती गिरिजाप्रसादले यति ठुलो मञ्चन गर्थे, ठ्याक्कै ठ्याक्कै त्यस्तै खालको त्यो सम्झाउने दृश्य। पछि काङ्ग्रेस कहाँ प्रवेश गर्यो, कुन अवस्थामा छ अहिले काङ्ग्रेस, त्यो घटनासँग जोडेर हेर्दा ओलीको प्रचण्डको उपस्थितिमा ओलीको मञ्चन पनि झन्डै झन्डै त्यो गिर्जालाई सम्झाउने प्रकृतिको थियो। तपाईँले एउटा सङ्केत गर्नुभयो, शक्ति पृथकीकरणको सिद्धान्तको विषय पनि उठान गर्नुभयो, अदालतको विषय पनि कहीँ न कहीँ जोड्नुभयो। तपाईँलाई के लाग्छ यो देशमा समग्रमा राजनीतिक वितण्डता मचाउने पक्षहरू सर्वत्र सबै क्षेत्रमा कुनै अन्तर्राष्ट्रिय तागतको बुतामा हर क्षेत्रमा खेलिरहेका छन्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो अरू क्षेत्र प्रशासनिक क्षेत्र होस्, सुरक्षा संयन्त्र कुरै गर्नु परेन, त्यस्तो देखिन्छ? तपाईँले यहाँ अदालतको पनि नाम लिनुभयो, किनभने त्यस्तो अवस्थामा थुनामा रहेको, जेलमा रहेको मान्छे कसरी एकाएक भयो, अरूलाई किन थाहा दिएन, किन अविश्वासको अवस्था छ भन्दा कुनै न कुनै योजनाभित्र रहेर हाम्रा शासक प्रशासकहरू त्यो डिजाइनमा काम गरिरहेका छन् कुनै तागतका लागि भन्ने अर्थ लगाउन खोज्नुभयो तपाईँले?
होइन, अब मैले अब यसरी नाम लिएर त भनिनँ, तर व्यवस्थालाई हेर्ने हो भने हामीले वस्तुनिष्ठ भएर इमान्दारीपूर्वक निर्मम ढङ्गले विश्लेषण गर्ने हो भने वास्तवमा सरकारका अरू इन्स्टिट्युसनहरू अपाहिज भएको स्थिति छ, राज्यको अरू इन्स्टिट्युसनहरू
अपाङ्ग
अपाहिज भएको स्थिति छ। तपाईँको पार्लियामेन्टको गति हेर्दा गति छाडा देखिन्छ हैन। अहिले राजपाले तपाईँको एक हप्तादेखि यो हाउस अवरोध गरिरहेको स्थिति छ। त्यो एउटा सामान्य सरकारद्वारा नै निर्माण गरिएको आयोग, न्यायिक छानबिन आयोग जुन बनेको थियो, त्यो आयोगको प्रतिवेदन बाहिर ल्याऊ, नेपाली जनताले लोकतन्त्रमा त्यो के हो, सत्य तथ्य के हो जान्न पाउनुपर्छ, पाउनुपर्छ भनिरहँदा र स्वयं पार्लियामेन्टको सभामुखले तीन तीनचोटि सरकारलाई रुलिङ गर्दा पनि सरकारले टेरपुछर लगाएको स्थिति छैन, जबकि त्यही पार्लियामेन्ट सरकार निर्माण गरेको छ है।
लाल आयोग त तपाईँहरूले भनिरहनु भएको
अर्को तपाईँको अहिले स्थितिहरू हेर्दा तपाईँको हामी लोकतन्त्रको नाउँमा कहीँ सर्वसत्तावाद या अधिनायकवादतिर उन्मुख हुने, सबै शक्ति आफूमा केन्द्रित गरेर आफूले इच्छाएको कामहरू, त्यो एपरेटसहरू, त्यो इन्स्टिट्युसनहरूलाई आफ्नो इच्छा बमोजिम प्रयोग गर्न खोजेको त होइन भन्ने लाग्छ एउटा। अर्को कुरा, यो पछिल्लो घटनाक्रम, यो 1.5-2 महिनाको घटनाक्रमहरूलाई हेर्दा र हाम्रो भू राजनीति, म आज बडो जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु, हाम्रो जुन भू स्थिति छ, हामी जहाँ अवस्थित छ नेपालको, त्यो हामी बडो यो अवसर पनि हो, त्यतिकै हाम्रो लागि चुनौती पनि हो।
कृपया
हामी यसलाई उन्मादमा या खेलाँची गर्ने विषय होइन। यो मुलुकको सर्वथा राष्ट्रिय सार्वभौमिकता, अखण्डता र मुलुकको राष्ट्रिय स्वार्थहरूसँग जोडिएका विषय हुन्। यी विषयहरू बारेमा हामी निर्णय गर्दा, यी विषयका बारेमा हामी चिन्तन गर्दा मलाई लाग्छ मुलुकको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सोच्नुपर्ने हुन्छ। पछिल्लो घटनाक्रम हेर्दा हामी एउटा त हाम्रो राज्य नै क्रेडिबलको सवालमा प्रश्न चिन्ह खडा भएको छ। हामीमाथि कोही विश्वास कसरी गर्ला, हामी जसरी गर्दैछौँ। अर्को कुरा, देशभित्र इन्स्टिट्युसनहरूलाई मजबुत पार्दै जन उत्तरदायी लोकतन्त्र, आज यो दुई तिनवटा कुरा म राख्न चाहन्छु। यो नेपालभित्र मात्रै होइन, यो विश्वव्यापी रूपमा यो उदारवादको ले काम गर्न सकेन, यसमा विभिन्न प्रकारका समस्याहरू आयो। त्यसैले नयाँ नयाँ त्यो रिभाइज फर्ममा मान्छेले तपाईँको यो डेभलप कन्ट्रीहरूले प्र्याक्टिस गर्न थालेछ। त्यसमा नेपाल चाहिँ झन् त्यसलाई त्यो सिस्टमलाई एक त हामी आफै स्टेट राज्य कमजोर भएको अवस्थामा त्यसलाई राज्यलाई मजबुत बनाउनु पर्ने। यदि हामी लोकतान्त्रिक विधि प्रक्रिया जसको लागि नेपाली जनताले ठुलो सेक्रिफाइस गर्यो, यदि वास्तवमा हामी लोकतान्त्रिक विधि प्रक्रिया मान्ने हो भने त्यसमा राज्य मजबुत हुनुपर्छ, कानुनी शासनको अवधारणा सबैले पालन गर्नुपर्छ र सरकार भनेको जन उत्तरदायी, जनतालाई सेवा गर्नको लागि निर्माण भएको। यहाँले सुरुमै मजाक मजाकमै भन्नुभयो, तर धेरै ठुलो शब्द भन्नुभयो। यहाँ सरकार भनेको जिम्मेवारी होइन, सरकार भनेको मान्छेले त्यहाँ केही खानपिन गर्न या केही मौज मस्ती गर्न या केही आफ्नो व्यक्तिगत लाभ लिन गएको जस्तो नेपाली जनतामा जुन प्रकारको पर्सेप्सनहरू निर्माण हुँदैछ, राज्यप्रति जुन प्रकारको अविश्वासहरू निर्माण हुँदैछ, यो भनेको यो व्यवस्थाको लागि त खतरा हुँदै हो, अन्तोगत्वा मुलुकको लागि पनि मलाई लाग्छ जब तपाईँको अविश्वास हुन्छ त्यसमा अरू असन्तुष्टिहरूले ठुलो घर जम्मा हुन्छ, लिन्छ र त्यसले दुर्घटना निम्त्याउँछ। त्यसैले अहिलेको यो सरकार वास्तवमा नेपालको इतिहासमा यो प्रक्रियामा आइसकेपछि यो एउटा मजबुत सरकार, झन्डै दुई तिहाईको सरकार, दुई तिहाईकै सरकार भनौँ न, सरकारले जसरी नेपाली जनताको आशा भरोसा सपनालाई पुरा गर्नु पर्थ्यो, जसरी मुलुकलाई एउटा सकारात्मक दिशातिर, अब रातोरात त सबै कुरा एकै रातमा गर्न सकिँदैन, तर विश्वास जसरी जित्न सक्नु पर्थ्यो, मूलत यो सरकार नेपाली जनताको विश्वास जित्नमा पूर्णत असफल भएको म मान्छु।
तपाईँलाई त्यस्तो लाग्दैन हाम्रो देशका जो राजनीतिक वृत्तका मानिसहरू, शासक प्रशासकहरू यो नेपाली समाजमा राज्यको दोहन गरिरहेका छन्, शोषण गरिरहेका छन्, जनतामा नकारात्मक भावना पैदा भएको छ, यसले विस्फोटको रूप लिन सक्छ है भन्ने कतै तपाईँहरू जस्तो मान्छे, किन तपाईँहरू जनप्रतिनिधि पनि हो, तपाईँ पूर्व मन्त्री पनि हो, त्यो पनि एक खाले अनुभव तपाईँलाई छ, त्यो जनतामा त्यो भाव छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
मलाई लाग्छ मैले सुरुमा निवेदन गर्दा यी कुराहरू त्यतैतिर इङ्गित छ। हामी व्यवस्थाप्रति जनताको विश्वास जित्ने हो भने त्यो व्यवस्थाभित्र आफू पनि रहेर काम गर्नुपर्छ। त्यो जो व्यक्तिहरू त्यसलाई ड्राइभ गर्छ, चाहे त्यो प्रधानमन्त्री हुन्, चाहे सरकारका मन्त्री हुन् या राज्यका अन्य निकायमा बसेका, उहाँहरूको विश्वसनीयतामा, उहाँहरूको चरित्रमा, उहाँहरूको चिन्तनमा, उहाँहरूको जीवन प्रणालीमा जनताले विश्वास गर्न सक्ने आहार व्यवहार चरित्र निर्माण हुनु पर्यो, त्यो भइरहेको छैन एउटा। अर्को कुरा, योलाई इन्स्टिट्युसनलाई जसरी काम गर्नु पर्थ्यो, मजबुत हुन दिनु पर्थ्यो, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थालाई जसरी मजबुत हुन दिनु पर्थ्यो, त्यो देखिरहेको छैन। अरू इन्स्टिट्युसनहरूलाई कमजोर गरेर जब सबै शक्ति आफूमा केन्द्रित गर्न खोज्यो भने निश्चित रूपमा हाम्रो जस्तो विविधतायुक्त समाज, राज्य व्यवस्था कमजोर भएको र असन्तुष्टिको पहाड भएको, राज्य चाहिँ जनतालाई डेलिभरी दिन नसक्ने नेपाल चाहिँ, म त्यो अध्ययन गर्दै थिएँ अहिले हाम्रो अर्थतन्त्र कति कमजोर छ। एक त कृषिमा आश्रित नेपाल भनेको मुलुक, लेस डेभलप कन्ट्री नेपाल, र बेरोजगारीको समस्या 50% भन्दा बढी भएको मुलुकमा जसरी नेताहरूको र नेतामा पनि सरकारमा भएका मान्छेहरूको जुन काम कारबाहीहरू छ, यसले त निश्चित रूपमा दुर्घटना निम्त्याउँछ, यसमा कुनै दुई मत छैन।
जुन खालको सिस्टम लोकतन्त्र, प्रजातन्त्र अर्थात् दलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था संसारमा, तपाईँले एउटा अर्को महत्त्वपूर्ण विषय के उठान गर्नुभयो भने जुन सिस्टमको हामी अभ्यास गरिरहेका छौँ सायद हामीले त्यो कपी पेस्ट प्रकृतिको कपी गरेका छौँ कि हाम्रो नेपालको जुन विविधतायुक्त छ, जुन खालको हाम्रो समस्या छ, त्यसलाई अलग ढङ्गले सम्बोधन गरिएन भने संसारमा असफल भएको सिस्टम हामी कहाँ सफल हुने सम्भावना कम हुन्छ र यसले अर्को विद्रोह जन्माउन सक्छ भन्नेतर्फ सायद तपाईँको इङ्गित त्यस्तो थियो। त जुन अवस्थामा हामी छौँ नि, प्रमुख प्रतिपक्षी बिचरा छ, ऊ आफै लडिरहेछ, के गरिरहेछ थाहा छैन, प्रमुख प्रतिपक्षी त्यो अवस्था छ। तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, तपाईँहरू चाहिँ के गरिरहनु भएको छ त बताइदिनुहोस् त। किनभने हिजोसम्म त सरकारलाई समर्थन दिनुभयो, केही आश गर्नुभयो होला, त्यहाँ आशा फेरि निराशामा परिणत भयो होला तपाईँहरूको एक वर्षसम्मको। अनि अब के त, अब चुनाव आएपछि अनि ठुल्ठुलो कुरा गर्ने, फेरि बेकुफ बनाउन जनताका भोट माग्न जाने कि अथवा अरू केही ढङ्गले सोचिरहनु भएको छ? तपाईँहरू पनि आन्तरिक समस्यामा हुनुहुन्छ भनिन्छ, सुनिन्छ, त्यस्तै आम सञ्चार माध्यममा त्यसरी आएका छन् समाचारहरू। के गर्दै हुनुहुन्छ बताउनु
जीवरामजी, यहाँले दुईटा महत्त्वपूर्ण मलाई लाग्छ यहाँ अलिकति क्लियर गर्नुपर्ने हुन्छ।
कृपया।
मैले ग्लोबल लेभलमा हामीले अवलम्बन गरेको व्यवस्था जसलाई उदारवादी पुँजीवादी व्यवस्था भनिन्छ, एक त त्यसमा नै समस्या देखियो र यो तपाईँको एउटा पश्चिमा मुलुकमा पश्चिमा विद्वानहरूको बिचमा ठुलो डिबेटको विषय छ। यसको विकल्प के त नि, तर विकल्प भेटिसकेको स्थिति छैन। त्यसमै मैले सुरुमै भने त्यसलाई रिभाइज गर्दै त्यसमा केही थप्दै अहिले कार्यहरू भइरहेको छ। त्यसैले मूलत वर्ल्ड चाहिँ दुई पोलमा जुन थियो, सोभियत सङ्घको विघटनपछि तपाईँको 1989मा फुकुमाया भन्ने राजनीति शास्त्री भनौँ, उहाँले के भन्यो, end of the world, end of the history, not world, end of the history भन्ने त्यति बेला खुब चर्चा भयो र त्यसपछि तपाईँको अब यो लिबरल अर्थतन्त्रले मुलुक संसारलाई ड्राइभ गर्छ भनेर अहिलेसम्मको त्यो एउटा वन पोलमा लग्यो र अहिले त्यहाँ विभिन्न प्रकारका समस्याहरू देखिँदैछ। त्यसको प्रभाव हाम्रो मुलुकमा पनि हामीले एकदम छटपटाइरहेको स्थिति छ। यत्रो लडेर ल्यायो व्यवस्था, तर जनताले जुन जनताको जीवनमा जुन परिवर्तन हुनु पर्यो, जुन जनताले जुन अनुभूति हुनु पर्यो, त्यो भइरहेको स्थिति छैन। वास्तवमा चारैतिर छटपटाहट छ। अब के त, अब के त, what to be next, what to be next भन्छ। त्यसैले राष्ट्रिय जनता पार्टी अहिलेको स्थितिमा नेपालभित्र वास्तवमा भन्ने हो भने अहिले विपक्ष भन्ने काङ्ग्रेस आन्तरिक र वैचारिक विचलनमा देखिन्छ, अन्यलतामा देखिन्छ। हामी चाहिँ तपाईँले भने जस्तै हामी एउटा कन्फाइन्ड एरियामा कन्फाइन्ड सङ्गठन लिएर बसेका थियौँ र नेकपाले जसरी जोर जबरजस्ती गरेर जसरी मुलुकलाई एउटा अर्को कोर्समा लान खोज्दैछ, मलाई के लाग्छ भने यति बेला मुलुकमा एउटा ठुलो वैकल्पिक शक्तिको आवश्यकता महसुस भएको छ र हामीले पनि राष्ट्रिय जनता पार्टी अब त्यो विकल्प नेपाली जनताले चाहेको विकल्प दिनुपर्छ। त्यसैले हामीले वैकल्पिक शक्ति निर्माणको लागि अहिले प्रयासरत छौँ। जुन अहिले ग्याप भएको छ त्यो ग्यापलाई फुलफिल गर्ने प्रयासमा छौँ र त्यसको लागि हामीले प्रोग्रेसिभ डेमोक्रेटिक फोर्स, आफूलाई हामी प्रोग्रेसिभ डेमोक्रेटिक फोर्स भन्छौँ, तिनीहरूलाई पोलराइज गरेर हामी एकट्ठा गर्छौँ र यो जुन अहिले जनतामा छटपटाहट छ त्यसलाई हामीले दार्शनिक हिसाबमा नै, सैद्धान्तिक हिसाबमा नै त्यो विचारधाराहरूलाई सम्बोधन गर्दै त्यही आधारमा हामी शक्ति निर्माण गरेर जुन ग्याप छ त्यसलाई फुलफिल गर्छौँ र जनताले चाहेको, जनताको जुन लामो समयदेखिको जुन आकाङ्क्षा छ, जुन गरिबीबाट मुक्ति खोजेको छ, अशिक्षाबाट मुक्ति खोजेको छ, हाम्रो जुन परम्परागत चिन्तन र सोचबाट बाहिर निस्केर एउटा नयाँ नेपाल निर्माण गर्ने जुन एउटा इच्छा बोकेको छ, सपना बोकेको छ, त्यो सपनालाई पुरा गर्न हामी चाहिँ प्रयासरत छौँ। तर अहिले यो एकदम प्रारम्भिक चरणमा भएको हुनाले हामी चाहिँ अहिले त्यो विषयलाई त्यही ढङ्गबाट अगाडि बढाइरहेका छौँ।
त्यो कसरी विश्वास गर्छ तराईभन्दा उत्तरतिरको मानिसले तपाईँहरू उप अविश्वास गरेको कुनै न कुनै अवस्था छ भन्ने आधार मैले कसरी प्रस्तुत गर्न चाहेँ भने, उम्मेदवार भएको मत जाहेर नभएको त्यो चुरे उत्तरतिर त्यस्तो देखिन्छ नेपालको सन्दर्भमा तपाईँहरूको पक्षलाई मत जाहेर नगरेको। अर्को उपेन्द्र यादवजी हुनुहुन्छ, उपेन्द्र यादवजी सरकारमा हुनुहुन्छ, कुनै न कुनै प्रयत्न त होला बिचरा उहाँको पनि, तर केही बाध्यता छ। त उहाँ र तपाईँहरू बिच फेरि प्रतिस्पर्धा छ। अब फेरि सरकारको ग्रिपभित्र रहेर सिकेर आऊ, अब यो त तपाईँहरू आफै भिडन्त। अनि कसरी राष्ट्रिय रूपमा विकल्प, एउटा त चुरे उत्तरका मान्छेले अविश्वास गर्ने अवस्था हिजोका दिनमा लगार्ने काम पनि गर्नुभयो, काहीँ न काहीँ दुःख दिने प्रयत्न पनि भयो तराईमा बसेका, मधेसमा बसेका पहाडका मानिसहरूलाई। यो एउटा समस्या पनि छ। समग्रमा भलै हिमाल पहाड तराई जहाँसुकै बसौँ, हामी नेपाली हौँ, यसैमा गौरव गर्छौँ, हौँ पनि, तर पनि यो अवस्था कसै न कसैले खेल्ने काम भएको छ। प्रयोग, सदुपयोग, दुरुपयोग, मिसयुज, जे जे नाम दिनुहोस् त्यो भएको पनि छ। अब यो कसरी म्यानेज गर्ने?
मलाई लाग्छ तपाईँले एकदम यथार्थपरक रूपमा तपाईँले हेर्नुभयो, यसलाई त्यसरी नै विश्लेषण गर्नुभयो, कुरा राख्नुभयो। तपाईँले रूपमा मात्रै हेर्दैनुहुन्छ, हामी भनेको यो रूप यथार्थ तपाईँले भनेको कुरासँग म पूर्ण सहमत छु, यो रूप हो, तर यसको सार मुलुकमा समस्या छ र यो समस्याबाट मधेसका जनता जेलिएका छन्, पीडित छ। त्यसै गरी पहाडका पनि जनताहरू पीडित छ, हिमालका जनताहरू पनि पीडित छ। केही शासकहरू जनताको नाउँमा शासक बन्न पाए। त्यसैले मलाई के लाग्छ भने जुन विकल्पको कुरा गर्दैछौ त्यो विकल्प भनेको वैचारिक रूपमा नै परिपक्व भएर आइसकेपछि तपाईँको त्यो पहाडका हुन् या हिमालका हुन् या मधेसका हुन्, सबै जनताले अब मेरो मुक्ति यो बाटोबाट हुन्छ भन्ने लागेपछि जनता लाग्छ। यो खालि अहिलेसम्म यो शासकहरूको षड्यन्त्रका कारण मान्छेले बाहिर जनता त यो भन्छ यो त मधेस र पहाड भयो, तर मूलत यो शासकहरू जनतालाई डिभाइड एन्ड रुल, जनताहरू अलग अलग रहन् र म शासन गरिरहन् भन्ने रणनीति अन्तर्गत हिजो हामी पनि फस्यौँ या जनतालाई त्यो प्रकारको मनोविज्ञान निर्माण गर्यो। अब समस्या छ, समस्यालाई समाधान गर्नको लागि जुन प्रकारको शक्तिको आवश्यकता छ त्यो शक्ति निर्माण नभइकन समस्या समाधान हुँदैन, समस्या ज्यूका त्यों रहन्छ। त्यसैले त्यो शक्ति निर्माण गर्नको लागि अब सबै अट्न सक्ने त्यो प्रकारको, जस्तै हामीले नेपालभित्र पनि यो सबै नेपाली जनताले यो मेरो मुलुक हो भन्ने गौरव अनुभूति गर्नको लागि सबै अगाडि आउन्, त्यसैको लागि हामीले त्यो प्रकारको राज्य व्यवस्थाको परिकल्पना गरेका छौँ। त्यसै गरी पार्टीभित्र पनि यो सबैको पार्टी हो, चाहे त्यो हिमालबाट, पहाडबाट या मधेसबाट हेर्ने जनताले यो मेरो पनि मुक्तिको खातिर यो पार्टी लड्छ भन्ने एउटा विश्वास र त्यो प्रकारको प्रक्रिया अपनाएर हामी अगाडि बढ्छौँ।
तर स्वनामधन्य राजनीतिका पण्डितहरू छ नि नेपालमा नि, एकदम है ठुला ठुला, म एउटा यसको विशेषज्ञ विश्लेषक हुँ भनेर भन्छ। उनीहरू के भन्दैछन् भने राजपा नेपाल चुनाव हेर्दैछ दक्षिणतिरको, त्यसपछि यसले आफ्नो कता जाने भन्ने निर्णयमा पुग्ला है, अहिले केही गर्दैन, किम कर्तव्य विमूढको अवस्था टक्क चौबाटोमा उभिएर बसेको छ भन्ने यसरी यो ढङ्गले आक्षेप पनि लाउँदा रहेछन् तपाईँहरूलाई।
यो त यो कस्तो हो भने अब नेपालको यो दुर्भाग्य हो हैन, हामी आरोप लगाउन खपिस भएका छौँ, अरूलाई अरूतिर औँला सोझाउन हामी सजिलै उ गर्छौँ। राष्ट्रिय जनता पार्टी अब मलाई के लाग्छ भने हाम्रो भूमिका अहिले हामीले समर्थन फिर्ता लिएपछि पार्लियामेन्टभित्र आफ्नो भूमिका निर्वाह गरेका छौँ। हिजोको दिनमा त यिनीहरू मिल्नै सक्दैन, यहाँका राजनीतिक पण्डितहरू त्यसरी विश्लेषण गर्थे, त्यसलाई स्वयं म आफै अग्रसर भएर त्यसलाई मिथ्या साबित गर्यो। म तपाईँलाई आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म फेरि अर्को के उद्घोष गर्दैछु भने राष्ट्रिय जनता पार्टी आउने दिनमा धेरै ठुलो शक्तिको रूपमा तपाईँको आफ्नो रूप धारण गर्नेछ र त्यसको लागि आन्तरिक तयारीमा हामी छौँ।
कृपया बताउनुहोस् के बताउनु, कृपया।
हामी विकल्प दिन्छौँ। मैले सुरुमै भने नि, यो मुलुकमा भएका समस्याहरू, नेपाली जनताको जुन मुक्तिको कामना छ, जुन मुक्तिप्रतिको आकांक्षा छ, त्यसलाई समाधान हुने गरी हामीले एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्छौँ र हामी यो मुलुकको विकल्प दिन्छौँ। यो राज्य
नेतृत्व हत्याउन बडा ठुलो त्यहाँ एकदम तामझाम एकअर्कालाई सिद्ध्याउने घात प्रतिघातको अवस्था छ। महाधिवेशन हुने पनि बडा गाह्रो गाह्रो छ है, लडाइँ छ भनेर भन्छ। तपाईँहरू सबै आफ्नो दाउमा हुनुहुन्छ।
अनि त्यो आफै समस्याग्रस्त छ, कहाँबाट त्यो अजङ्गको रूप धारण गर्छ, तागत निर्माण गर्छ भनेर पत्याउने?
यस्तो छ, यो राजनीति हो। अब राजनीति गर्ने मान्छेमा तपाईँको अन्तरसङ्घर्ष हुनु स्वाभाविक हो। यो भएन भने त्यो त मृत भइहाल्छ। यसलाई म स्वाभाविक लिन्छु। किन स्वाभाविक लिन्छु भने सबभन्दा उच्च चेतना भएको, सबभन्दा बढी कन्सियस भएको र समय र परिस्थितिलाई आकलन गर्न सक्ने मान्छे नै लिडरसिपमा हुन्छ। त्यसैले त्यहाँ त्यो प्रकारको महत्वाकांक्षा, त्यो प्रकारको अन्तरसङ्घर्षलाई स्वाभाविक लिन्छु। समाजभित्र पनि अन्तर्विरोधहरू भइरहन्छ, अन्तरसङ्घर्षहरू भइरहन्छ, नत्र त्यो समाज पनि मृत भइहाल्छ। त्यसैले राजपाभित्र तपाईँले जे भन्दै हुनुहुन्छ त्यसलाई मिडियामा विकृत रूपमा ल्याउँछ, त्यसलाई मैले नेचुरल स्वाभाविक रूपमा लिन्छु। यो हुनुपर्छ। यदि कुनै पार्टी जीवन्त छ भने त्यो पार्टीभित्र अन्तरसङ्घर्ष, नेताहरूको बिचमा, नेतृत्वहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ र राजपाभित्र पनि छ, तर राजपाभित्र स्वस्थ प्रतिस्पर्धा छ, त्यहाँ वैचारिक प्रतिस्पर्धा हुन्छ। हामी राजनीतिक दृष्टिकोणमा कसरी शक्ति निर्माण हुन्छ त्यसको बारेमा प्रतिस्पर्धा छ, यसमा कुनै लुकाउनु पर्ने छुपाउनु पर्ने होइन। तर मिडियामा आएको जस्तो नकारात्मक ढङ्गले होइन। एउटा कुरा निवेदन गरे। अर्को कुरा म सँगसँगै के हो भने नेपालको राजनीति इतिहासलाई अध्ययन गर्ने हो भने, मीमांसा गर्ने हो भने त्यो प्रकारको परिस्थिति निर्माण हुँदैछ। जसरी सरकार भनौँ, अहिलेको केही नेताहरू जसरी सबै शक्ति आफूमा केन्द्रित गर्न खोज्दैछ, विज्ञानको नियम हो एक्सनको रियाक्सन हुन्छ। तपाईँले वस्तु त्यहाँबाट डिस्प्लेस भइसकेपछि त्यहाँ त अर्को चिज आएर त अकुपाई गर्छ नि। त्यसैले यो हुन्छ। अहिले यति नै भनौँ, अब यो पुरै कार्ययोजनाहरू, प्लानहरू यहाँ मार्फत अहिले आउट गर्यो भने हाम्रा विपक्षी शक्तिहरू हामीमाथि बढी खनिन आउँछ। राजपा चाहिँ अहिले हामी जनतालाई जे आश्वासन दिएका थियौँ, जे एजेन्डा लिएर आएका थियौँ, त्यो एजेन्डामा ददचित भएर इमान्दारीपूर्वक कार्य गरिरहेका छौँ। हामी चुनावमा जाँदा म जीवरामजी बडो जिम्मेवारीपूर्वक निवेदन गर्छु, हाम्रो बारेमा अब यो काठमाडौँका अलि इलिट ग्रुपहरू, काठमाडौँका आफूलाई तथाकथित बुद्धिजीवीहरू हाम्रो बारेमा हाम्रो विषयको गहराइमा नगइकन टिका टिप्पणी गर्ने गर्छ। एक त नेपाली समाजमा कस्तो छ, मधेसीलाई हेर्ने बित्तिकै एउटा पर्सेप्सन निर्माण हुन्छ, त्यो लामो समयको स्कुलिङको प्रभाव हो। र त्यसपछि हाम्रो बारेमा खास गरी मधेसका नेताहरूको बारेमा एक प्रकारको त्यो नेगेटिभ जुन भरिभराउ छ त्यसकै अब त्यो विषयवस्तुभन्दा पनि आफ्नै ढङ्गले पर्सेप्सन निर्माण गर्छ र त्यहाँ ल्याउँछ। कुरो के हो भने हामी चुनावमा जाँदा पनि हाम्रो एजेन्डा क्लियर कट थियो कि हामीलाई मत देऊ, यो मत लिएर काठमाडौँ गयो भने हामी संविधान संशोधनको लागि तपाईँहरूको जुन हिजो विभेदमा पऱ्यो, जुन शोषण उत्पीडन भएको छ त्योबाट मुक्ति दिनको लागि हामी सङ्घर्ष गर्छौँ। आज पनि राजपा एक सालसम्म यो सरकारलाई समर्थन दियो, तर सरकारमा गएन नि। हाम्रो बारेमा के थियो भने यिनीहरू त सरकारमा जानै पार्टी बनाएको छ, सरकारमा जानकै लागि राजनीतिमा आएको छ। तर यदि हेर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टको चरित्र हेर्ने हो भने जब जब मौका मिल्यो यिनीहरू सत्तामा गए। यिनीहरूको बारेमा कहिले पनि त्यसरी पर्सेप्सन बनेन। किन बनेन भने यिनीहरूको त्यो जनमत निर्माण गर्ने जुन बौद्धिक जमात छ यिनीहरूसँग सम्बन्धित छ, यिनीहरूको या त नतागोता छ, एडभोकेसी गर्छ
तिनले एडभोकेसी गर्छन्, तिनीहरू आफ्नो चारा चलाउने मानिसहरू त्यसरी चल्छन्।
होइन।
ठिकै भन्नुभयो।
यो कस्तो हो भने त्यो राज्य नै एक प्रकारको त्यो सामुदायिक भइसकेपछि भनौँ न, त्यसरी अरू आफूभन्दा फरक मान्छेसँग त्यसरी त्यो चिन्तन पर्सेप्सन निर्माण हुँदो रहेछ। त्यसैले राष्ट्रिय जनता पार्टी एक सालको यदि हामीले इमान्दारीपूर्वक मूल्याङ्कन गर्ने हो भने र विगतमा अरू पार्टीसँग पनि कम्पेयर गरौँ, हामीले कहाँ खुट्टा चिप्ल्यायौँ, हामीले कहाँ त्यो सत्ताको लागि र्याल चुहायौँ, हामीले कहाँ लोभ देखायौँ।
प्रयत्न गर्नुभयो मन्त्रीहरू हुने, तर महत्त्व दिएनन् ओलीजीले। बरु ओलीजी अझ शक्तिशाली शक्तिशाली हुँदै गए। अब हुँदा हुँदा सम्पूर्ण संयन्त्र आफ्नो हातमा केन्द्रित गर्न थाले। सेनाको परिचालन पनि अब प्रधानमन्त्रीले त्यो राष्ट्रिय सुरक्षा परिषद मार्फत होइन कि आफै प्रयोग गर्न सक्ने यस्तो ढङ्गले प्रयोग हुन थाले। आम सञ्चार माध्यममा आएको छ राष्ट्रिय सुरक्षा परिषद परिचालन सम्बन्धी त्यो ऐन पनि आएको छ, सुरक्षा सम्बन्धी ऐन, यी सबै कुरा यसरी पनि भन्न थालियो नि त।
अनि यसको दुईटा छ। एउटा त तपाईँले भन्नुभयो कि हामीले सरकारमा जान प्रयत्न गर्यौँ, निश्चित रूपमा यो राजनीतिक शक्ति हो, राजनीतिक पार्टी हो र हामीलाई जिम्मेवारी दिएर पठाएको छ। तथापि हामीले एक सालसम्म बडो इमान्दारीपूर्वक म के निवेदन गर्न चाहन्छु भने सरकारले त बारम्बार हामीहरूलाई सरकारमा सहभागी हौँ भनेर आग्रह गरिरह्यो, जोरबल गरिरह्यो, तर राष्ट्रिय जनता पार्टीले दुई तीनटा कुरा बडो क्लियरली भनेको थियो। संविधान संशोधनको बारेमा तपाईँको दृष्टिकोण के छ र कहिलेसम्म गर्ने, तपाईँको टिकापुरमा जुन घटना भएको छ त्यसको बारेमा सरकारको दृष्टिकोण छ, त्यहाँबाट पीडित भएका थारूहरू आज जसरी राज्य कम्युनल हुँदैछ, हामी यसलाई जसरी हल्का रूपमा लिँदैछौँ, मलाई लाग्छ यो ठुलो चिन्ताको विषय हो। त्यसैले रेशम चौधरी लगायतका त्यहाँ जुन हाम्रो थारू नेताहरू जुन जेलमा छ, थुनामा छ या मुद्दा लागेको छ त्यसको बारेमा के गर्ने र आन्दोलनमा भएका घटनाहरूको बारेमा के गर्ने, यो तीनटा विषयको बारेमा क्लियर नभइकन हामी सरकारमा सहभागी हुन सक्दैनौँ भने राष्ट्रिय जनता पार्टीको आडान र त्यो आडानमा रहेर एक सालसम्म सरकारमा गएन। जीवरामजी, यो विषय कहीँ तपाईँको महत्त्व पाएन। किन पाएन? यही हो जसलाई हामी भन्दैछौँ कि राज्य नै कम्युनल भयो, राज्य नै कम्युनल, हामीलाई हेर्ने दृष्टिकोणै त्यहाँ विभेदकारी छ। टिकापुरको घटना आज यदि जसले म नेपाली हो, जसलाई यहाँ भन्छ ए हामी सबै नेपाली हौँ, हामी सबै एकै दाजुभाइ हौँ, यो राज्य मजबुत हुनुपर्छ। जसले एडभोकेसी गर्दैछ, जो नागरिक समाजका हुन्, चाहे त्यो न्यायिक क्षेत्रका हुन्, चाहे स्वतन्त्र म नागरिक हुँ, म ह्युमन बिङ हुँ, त्यो मान्छेले टिकापुर गएर मलाई लाग्छ त्यहाँको वस्तुपरक निर्मम ढङ्गले यदि वस्तु स्थितिलाई विश्लेषण गरेर बोल्ने कतिजना छ? किन बोलिँदैन? टिकापुरमा त्यत्रो घटना भयो, किन बोलिँदैन? त्यहाँ तपाईँको एक प्रकारले दीर्घकालीन असर पर्छ यो मुलुकलाई।
तर अदालतको निर्णय सरकारले के गर्न स्वतन्त्र न्यायालय भन्छ नि,
ठिक छ, अदालतको होइन, ठिक छ, त्यो निर्णय प्रक्रिया बारेमा मैले केही बोल्दिनँ, तर त्यहाँ जुन भयो घटना खालि एउटा निर्णय त ठिक छ, त्यसलाई अब न्यायालयले आफ्नो ढङ्गले सत्य प्रमाणको आधारमा गर्यो होला, त्यसको बारेमा मैले सम्मानित अदालतको बारेमा अहिले टिका टिप्पणी गर्न चाहन्न। तर जसरी दुईटा समुदायको बिचमा त्यो जुन जातीय आन्दोलनको रूपमा जुन उग्र रूप लियो, यो समस्यालाई समाधान नगरिकन हामी मुलुकको एकता, अखण्डता र यो मुलुकको राष्ट्रिय एकता मजबुत पार्न सक्छौँ? यो कस्तो हामी कोरा कल्पना गर्दैछौँ? हाम्रो बिहेभियर तटस्थता भन्छ नि, हाम्रो व्यवहारिक जुन तटस्थता भन्छ, न्युट्रालिटी, बिहेभियर न्युट्रालिटी
निष्पक्षता, तटस्थता, ठिक।
होइन, त्यो कहाँ खोइ?
अब तपाईँहरूको कुरा सुनवाई भएन, संविधान संशोधन पनि भएन, यो पनि भएन समग्रमा।
यो हाम्रो कुरा मात्रै होइन, यो ठिक छ, हामी हाम्रो
ठिक छ, राष्ट्रिय एजेन्डा नै होला, भएन, के गर्नुहुन्छ त ल बताइदिनुहोस् त। अब प्रधानमन्त्रीले त गर्नु भएन, बाल गर्नु भएन, मतलब गर्नु भएन, अब गर्नुहुन्छ के?
यो त अब मलाई लाग्छ यस्ता अब हामी आफ्नो उसमा हामी यसलाई ठिक पार्छौँ भन्ने जोस खरोसका साथ, त्यो मनोबलका साथ अगाडि बढ्दैछौँ। तर यो समस्या खालि हामीसँग जोडिएका विषय मात्रै होइन। यो मुलुकमा त अब मलाई लाग्छ यो समस्या त अब यो समस्याबाट ऊभन्दा बाहेकका सबै पीडित नै हो। हिजोसम्म त हामीलाई एक प्रकारको सामुदायिक रूपमा पीडा दियो, शोषण गर्यो, त्यो एउटा पाटो हो। त्योसँग हामी अब शक्ति निर्माण गर्दै भिड्छौँ, अर्को पाटो हो। तर यहाँ त अब त्यो बाघले त हामीलाई मात्रै होइन, त्यो अरूलाई पनि खान्छ। अहिले जुन कोहराम मचिँदैछ काठमाडौँमा, मलाई लाग्छ हिजोसम्म उसलाई जुन देवत्वकरण गर्दै थियो, ओलीजीले हामीमाथि तिरस्कार गरिरहँदा, हामीलाई गाली गरिरहँदा, हाम्रो आन्दोलनकारी साथीहरूमाथि, जनताहरूमाथि गोली बर्साइरहँदा काठमाडौँमा हिजोसम्म ताली पिट्नेहरू आज रुममा बसेर अब हाम्रो के हुने हो, हाम्रो भविष्य के हुने हो, अब त पुरो व्यवस्था नै धरामा पर्ने हो, अब रुवावासी जसरी गरिँदैछ, यही हो परिणाम। समस्यालाई समयमै निदान गर्न सकिएन भने यो खालि मधेससँग जोडिएको समस्या होइन नि, यो खालि थारूसँग जोडिएको समस्या होइन नि। यहाँ त जुन व्यवस्था आए पनि हिजोसम्म मधेसी थारूहरू पीडितै थियो, त्यो पीडासँग हामी अभ्यस्त भइसकेका छौँ। अब काठमाडौँमा हिजोसम्म आफूलाई मैले सत्ताको नजिक छु भनेर रजाई गर्नेहरूको अब दिन गन्ती सुरु भइसक्यो। अब तिनीहरूले चिन्ता गरून्, तिनी
समस्यालाई उचित सम्बोधन भएन भने व्यवस्थामाथिकै प्रश्न खडा हुने अवस्थामा प्रवेश गर्दैछ देश।
निश्चित रूपमा।
अब म ठिक एकदम छोटकरीमा तर नेपालको राजनीतिक ट्रेन्ड लामो समयदेखि के छ भने शक्ति तपाईँ आर्जन गर्नुहोस्, न्याय अन्यायको केही मतलब छैन। चाहे 62 63 भन्नुहोस्, चाहे त्यसभन्दा अगाडिकै कति कत्ल्याम भयो, कति मानिस मारिए, कति काटिए, जोसँग तागत छ, जसलाई कुनै न कुनै तागतले पुठ पनि दिएको छ, बाह्य होस् या आन्तरिक जोसुकै होस्, त्यसले राज गर्छ, त्यसले नेपालको शासन सत्तामा रजाई गर्छ, अरू हेरेको हेरे हुन्। यो कटु सत्य पक्षलाई त मनन गर्नुभयो होला नि त नेपालको सन्दर्भमा।
अब मलाई लाग्छ निश्चित रूपमा केही समयको लागि त लाग्छ कि उसले रजाई गरेको छ, तर त्यसको इतिवृत्ति हेर्ने हो भने मलाई लाग्छ हामी एकचोटि इतिहास राम्रोसँग पढेर हेर्नुपर्ने हुन्छ। त्यसैले नेपालको कन्टेस्टमा अब तपाईँले आफ्नो इतिहास कस्तो बनाउने त्यो तपाईँको हातमा हो। शक्तिको उन्मादमा आफ्नो इतिहासलाई कलङ्कित बनाउने हो कि आखिर यही एउटा जीवन न पाउने हो। हामी एउटा जीवनमा आफूले पाएको जिम्मेवारीलाई कसरी निर्वाह गर्ने हो त्यही आधारमा भोलि तपाईँको सन्ततिहरूले तपाईँको बारेमा त्यसरी नै अध्ययन अनुसन्धान र पर्सेप्सन निर्माण गर्ने हो। मूलत मलाई के लाग्छ भने हामी सङ्कटमा छौँ, हाम्रो सकस अवस्था छ, दुईटा कुरा छ। अब हामी यदि जिम्मेवार भयो भने मलाई लाग्छ फेरि यो रक्तपात या एउटा अन्तहीन द्वन्द्वमा मुलुक फस्दैन। त्यसको लागि सबै पक्ष जिम्मेवार हुनुपर्छ। त्यसको लागि सरकार पनि उत्तिकै जिम्मेवार छ र प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ। तर अहिले जसरी यहाँ सरकारभन्दा पनि व्यक्तिको महिमा, मैले भने नि देवत्वकरण र त्यसमा शक्ति आफूमा समाहित गर्ने, केन्द्रीकृत गर्ने जुन छ त्यसले मुलुकलाई दुर्घटनातिर लान्छ। अब त्यो दुर्घटना कुन रूप लिन्छ, त्यो व्यवस्थामा हुने हो कि व्यक्तिमा हुने हो कि केमा हुने हो, त्यो त भोलिको दिनले नै बताउला।
हस्,
तर लक्षण चाहिँ शुभ देखिँदैन, लक्षण चाहिँ अशुभ लक्षणहरू देखा पर्न थालेको छ।
बडा महत्त्वपूर्ण विषय तपाईँले आज उठान गर्नुभयो। एज हाम्रा नेपाली समाजका कथित बुद्धिजीवी हौँ भन्नेहरूको त्यो मतिङ्गल पनि ए भन्ने दृष्टिकोण तपाईँले बनाउने प्रयत्न गर्नुभयो। प्रशंसा गर्छु है तपाईँको आजको यो कुराकानीको क्रमलाई जुन महत्त्वपूर्ण ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है।
धन्यवाद छ तपाईँलाई पनि बोल्ने मौका दिनुभयो, विचार राख्ने मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव। उहाँ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।